सुदन गुरुङको पुनरागमन नैतिकताको हत्या कि माफियाको सेटिङ? के एउटा सरकारी कठपुतली आयोगले तयार पारेको 45 पाने सेतो कागजले सुदन गुरुङको अनुहारमा लागेको भ्रष्टाचार र शङ्काको आँची पखाल्न सक्छ? राज्यको ढुकुटी र शक्तिमाथि गिद्धे नजर लगाउनेहरूले आफ्नै बचाउका लागि बुनेको यो क्लिन चिटको नाटक नेपाली जनताका लागि पाच्य छैन। 260 रोपनी जग्गा, 99 तोला सुन र किलोका किलो चाँदीलाई पैतृक सम्पत्तिको लेपन लगाएर चोखाउने जुन प्रपञ्च गरिएको छ, त्यो लोकतन्त्रको उपहास र आम नागरिकको विवेकमाथि गरिएको निकृष्ट प्रहार हो। के यो देशमा सम्पत्ति शुद्धिकरणको ऐन सर्वसाधारणलाई मात्र लाग्ने हो? सुदन गुरुङको अस्वाभाविक धनलाई प्रणालीको कमजोरी भन्दै उन्मुक्ति दिनु भनेको भ्रष्टाचारलाई राजकीय सम्मान प्रदान गर्नु सरह हो। 26 दिनको कार्यकालमा सुदन गुरुङले देखाएको सस्तो नौटंकीले नेपालको कानुनी राज्यको खिल्ली उडाएको छ। विधिको शासनलाई लत्याउँदै प्रमाण र प्रक्रिया बिना नै सुपरम्यान बन्ने सनकमा शक्तिशाली नेताहरूलाई समात्ने र अदालतबाट थप्पड खाएर छोड्ने उनको उग्रवादी शैली मोडर्न पुलिसिङ होइन, बरु अराजकताको पराकाष्ठा हो। प्रहरी प्रशासनलाई आफ्नो व्यक्तिगत प्रतिशोध साध्ने हतियार बनाउन खोज्ने यस्ता अस्थिर र अदूरदर्शी पात्रले गृह मन्त्रालय जस्तो संवेदनशील संस्थाको नेतृत्व गर्ने नैतिक हैसियत पूर्णतः गुमाइसकेका छन्। विवादास्पद बिचौलिया दीपक भट्टसँगको उठबस र सेयर बजारका रहस्यमयी खेलहरूले के पुष्टि गर्दैनन् र कि सुदन गुरुङ सुशासनका संवाहक होइनन्, बरु अदृश्य शक्तिका गोटी मात्र हुन्। सत्ताको माद र अहंकारले मातिएका गुरुङले गोर्खा पुगेर दिएको अभिव्यक्तिले उनको तानाशाही सोचलाई नग्न पारेको छ। मलाई बधाई दिन नआउनु भन्दै जनतालाई धम्काउने शैलीमा प्रस्तुत हुने व्यक्तिले कुन मुखले फेरि त्यही कुर्सीमा बस्ने आँट गर्दैछन्? एकपटक गम्भीर भ्रष्टाचारको आरोप लागेर नैतिकताको धरातल भाँसिएपछि लज्जास्पद राजीनामा दिएको पात्रलाई फेरि गृह मन्त्रालयको चाबी सुम्पिनु भनेको देशलाई माफियाको जिम्मा लगाउनु हो। जनताले बालेन सरकारबाट सुशासनको अपेक्षा गरेका थिए, तर सुदन जस्ता विवादित पात्रहरूको पुनरागमनले त्यो आशामा तुषारापात गरिदिएको छ। अब प्रश्न सुदन गुरुङलाई मात्र होइन, उनलाई काँध हाल्ने शक्तिशालीहरूलाई पनि हो। के यो देशमा इमान्दार मान्छेको खडेरी परेको हो? के एउटा दाग लागेको र शङ्काको घेरामा रहेको व्यक्ति बाहेक अरू कोही सक्षम छैनन्? सुदन गुरुङको लागि गृह मन्त्रालयको ढोका अब सधैँका लागि बन्द गरिनुपर्छ। नैतिकता र निष्ठा नभएको मान्छेले चलाउने गृह प्रशासनले अपराधीलाई होइन, न्यायलाई नै जेल खोज्छ। त्यसैले सुदन गुरुङको पुनरागमनको सपना केवल एक दिवा सपना मात्र हुनुपर्छ, अन्यथा नेपाली सडकले यस्ता सेतो हात्तीहरूलाई ठेगाना लगाउन ढिलो गर्ने छैन। अपराधी र संदिग्धहरू मन्त्रालयको कुर्सीमा होइन, छानबिनको कटघरामा हुनुपर्छ।